नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजी रेडियो लालगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति मन्दिरमा धरान 8 ज्ञान चक्षु मार्ग निवासी सीता ढकालका सुपुत्र नवराज ढकालको 25औं शुभ जन्मदिनको शुभ उपलक्ष्यमा दुनाही आबुधानुमा घर परिवारजनबाट व्यवस्थापन गरी दिउँसोको खाजा प्रयोजनार्थ पानी 4 कार्टुन, चिनी 5 केजी, चियारङ आधा केजी, खीरको खाजा, मटर आलु सब्जी, नगद जनही वितरण गर्नुभएको छ। गुरागाई वंश मस्ट प्रतिष्ठानद्वारा संस्थागत सहयोग भएको छ। उक्त वंश मार्फत चामल 20 केजी, धान 10 केजी, तिल, पूजा सामग्री, दुना टपरी र नगद रु 1500 रुपियाँ वितरण गर्नुभएको छ। सुनसरी धरान 16 कोमल मार्ग निवासी विक्रम लिम्बू प्लस श्रीमती तानछोपमा च्याम्जुङको यही वर्ष शुभ विवाह सम्पन्न भएको शुभ अवसरमा यस आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूका लागि सामग्रीहरू वितरण गर्नुभएको छ। धरान 8 पूर्णपथ निवासी रोमन भुजेल हाल बराहिनमा कार्यरतको आज मिति 2081 मंसिर 21 गते 40 वर्ष पूरा गरी 41औं वर्षमा प्रवेश गरेको शुभ जन्मदिनको शुभ अवसरमा यस आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूका लागि फ्रुटी, बिस्कुट, चामल, तेल 1 कार्टुन र साबुन वितरण गर्नुभएको छ। त्यसैगरी धनकुटा जिल्ला उत्तरपानी पाखरीबास 9 मा बस्नुहुने सरोज घिसिङ तामाङ प्लस श्रीमती मिना तामाङको सुपुत्र समीर घिसिङ तामाङको आज मिति 2081 मंसिर 21 गते 13 वर्ष पूरा गरी 14 वर्ष प्रवेश गरेको शुभ जन्मदिनको शुभ अवसरमा यस आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूका लागि फ्रुटी र बिस्कुट वितरण गर्नुभएको छ। साथै विक्रम चेम्जोङ र फिरोज घिमिरे धरान 16बाट रु 5000 रुपियाँ, सुभद्रा गुरागाई धरान 17बाट रु 550 रुपियाँ, गुरागाई वंश प्रतिष्ठान धनकुटाबाट रु 1500 रुपियाँ, नवराज ढकाल धरान 8बाट रु 1005 रुपियाँ र रोमन भुजेल धरान 9बाट रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसाको क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति। विश्रान्ति मन्दिरमा फागुन 4 गतेदेखि सुरु हुने शिव महापुराणका लागि प्रचार अभियानलाई व्यापकता दिएको छ। सोही क्रममा आज साँगुरीगढी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वार्डाध्यक्षहरू र सबै सदस्यहरूसँग भेटघाट गरी पुराणको विषयमा जानकारी गराइएको प्रसार प्रचार उपसमितिका संयोजक नगेन्द्र राईले जानकारी दिनुभयो। यसरी नै अन्य पालिकामा पनि प्रचार प्रसार अभियानलाई जारी राख्ने उहाँले जानकारी दिनुभयो।